नमस्कार सबैजनालाई। आज पनि नयाँ भिडियो सामग्री लिएर आउने क्रममा आज पाठ 17 को है हाङ्गुगे मुनवा युसान यानि कोरियाको सांस्कृतिक सम्पदा शीर्षकलाई लिएर छम्बो मुनवालाई लिएर म उपस्थित भइसकेको छु। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। र आजको हाम्रो मेन टपिक रहेको छ हाङ्गुगे मुनवा युसान है कोरियाको सांस्कृतिक सम्पदा शीर्षकलाई लिएर आज हामी अध्ययन गर्न गइरहेका छौँ। ल सुरु गरौँ। जसमा सुरुमा छ हाङ्गुगुन कोरिया चाहिँ ओरेन यक्सा भनेको लामो इतिहास र वा र फुङबुहान भनेको के त समृद्ध है अथवा प्रशस्त रूपमा भन्ने अर्थ लाग्छ फुङबुहादा। मुनवा युसान सांस्कृतिक सम्पदा खाजिन लिएको अथवा भएको नारायणनिदा देश हो अरे। ल हेर्नु त के भन्यो यो फर्स्ट सेन्टेन्सले, कोरिया चाहिँ के हो अरे लामो इतिहास र समृद्ध अथवा भरिपूर्ण है सांस्कृतिक सम्पदाहरू भएको देश हो अरे। अब सुदोइन राजधानी सौरेनुन सौलमा चाहिँ ख्यङबोक गुङ है यो पछाडिको गुङले दरबार जनाउँछ है ख्यङबोक दरबार र छङदक गुङ है छङदक दरबार दुङ आदि छोसन सिदे है जोसन वंशको खोङ्गरी है महल अथवा दरबार छाल राम्ररी फोजन थोयै सुम्निदा संरक्षण गरिएको छ अरे। ल हेर्नु त के रहेछ, राजधानी भनिने है अथवा राजधानी सौलमा चाहिँ ख्यङबोक दरबार र छङदक दरबार जुन चाहिँ जोसन वंशकालको दरबारहरू छ तिनीहरूलाई चाहिँ राम्ररी संरक्षण गरेर राखिएको छ अरे। ख्यङबोक गोङन हेर्नु त ख्यङबोक दरबार चाहिँ खाजाङ खुगो सबैभन्दा ठुलो अनि अथवा ठुलो भएर भन्नुहोस् अथवा ठुलो अनि आरुमदाउन सुन्दर खुङग्वल्लो है दरबार अथवा महलको रूपमा हाङ्गुगे कोरियाको छन्थोङ भनेको परम्परागत खन्चुक याङसिक वास्तुकलालाई छाल राम्ररी फोयछुगो देखाइदिएर। हेर्नु यहाँ के भनिरहेछ, ख्यङबोक दरबारले चाहिँ है यानि कि ख्यङबोक दरबार चाहिँ सबैभन्दा ठुलो छ अरे अनि सुन्दर दरबारको रूपमा चाहिँ यसले चाहिँ कोरियाको परम्परागत वास्तुकला वास्तुशैलीलाई चाहिँ राम्ररी प्रस्तुत गरेको छ अरे, दर्शाएको छ अरे, देखाएको छ अरे। अब छाङदक गोङुन हेर्नु, अब छाङदक गोङ चाहिँ यानि कि छाङदक दरबार चाहिँ फिवन इरागो फिवन भनेर फुलिनुन भनेको बोलाइने अथवा चिनिने भन्नुहोस्। आरुमदाउन आरुमदाउन भनेको सुन्दर छङ्वनुरो बगैँचाको रूपमा चाहिँ युमेङहामनिदा प्रसिद्ध छ अरे। यो माथि थियो। अब ख्यङबोक दरबार चाहिँ सबैभन्दा ठुलो अनि सुन्दर महलको रूपमा चाहिँ यसले चाहिँ कोरियाको विभिन्न परम्परागत भवनहरूको हैन वास्तुशैलीलाई चाहिँ राम्ररी देखाएको छ अरे। अनि सँगै लिएर अर्को छाङदक दरबारले चाहिँ जुन चाहिँ यो चाहिँ केसँग के भएर प्रसिद्ध छ अरे भन्दा फिवन नामले चाहिँ है फिवन भनेर बोलाइने नामले चाहिँ यो एकदमै सुन्दर बगैँचाको रूपमा चाहिँ यो चाहिँ प्रसिद्ध छ अरे, फेमस छ अरे। अनि इरहान यस्ता यक्सा जगिन भनेको ऐतिहासिक खन्चुक मोरुन भवनहरू चाहिँ है हेन्देजगिन बिल्डिङ भनेको आधुनिक अहिलेका बिल्डिङ सँग और्यज भनेको मिलेर है सौरे सौलको मोसुबुल दृश्यलाई थौक भनेको अझ आरुन्दापके हाम्निदा सुन्दर बनाउँछ अरे। है यो लास्ट सेन्टेन्सले के भनिरहेको छ हेर्नु है, जुन यो माथि देखाएको यहाँनिर कुराहरूलाई लिएर यस्ता ऐतिहासिक भवनहरू चाहिँ है अहिलेका के छ अरे अहिलेको बिल्डिङसँग चाहिँ उस्तै मिलेकोले गर्दाखेरि चाहिँ अहिले सौलको दृश्य चाहिँ अझै सुन्दर बनिएको छ अरे। अब यसै गरी जाउँ तलतिरपट्टि दोस्रो प्यासेजमा। ख्यङजुनुन ख्यङजु चाहिँ येन्नाल भनेको पुरानो अथवा धेरै पहिलेको भन्नुहोस्, सिल्लाए है सिल्ला राज्यको सुदो भनेको राजधानी सुदो यत्तन राजधानी भएको थोसिरो सहरको रूपमा थायाङहान भनेको विभिन्न मुनवा युसानी है सांस्कृतिक सम्पदा चाहिँ फोजन थोइ सुम्निदा संरक्षण गरिएको छ अरे। हेर्नु के भनेको छ हेर्नु त, ख्यङजु चाहिँ पहिलेको धेरै पुरानो जुन सिल्ला राज्य थियो त्यसको चाहिँ राजधानी भएको सहरको कारणले गर्दाखेरि चाहिँ यसमा विभिन्न सांस्कृतिक सम्पदाहरूलाई चाहिँ संरक्षण गरिएको छ अरे।
ख्यङजु चाहिँ के भएर रहेछ भन्दाखेरि के रहेछ, सिल्ला राज्यकै राजधानी भएकोले गर्दा चाहिँ यहाँनिरका विभिन्न सांस्कृतिक सम्पदाहरूलाई चाहिँ संरक्षण गरेर राखिएको छ अरे। अब यसै गरी जानुहोस् तलतिरपट्टि फुलगुक्सा वा सकुराम। अब हेर्नु है, यो फुलगुक्सा भनेको यो जुन यस्तो टाइपको मन्दिर छ नि, हेर्नु त यो टाइपको यो फुलगुक्सा है। अनि अर्को यो सकुराम भनेको यो भित्री गुफामा भएको गुफा भन्नुहोस् है, यो बुद्धको मूर्ति भएको यो गुफा। अनि यो दुईटा चाहिँ सग्गाथाप अहिले आउँछ, सग्गाथाप र थाबोथाप भन्ने यो चाहिँ दुईटा स्तूपाहरू हो यो, यिनीहरू अहिले यहाँनिर कुरा आउँछ। अब यहाँ के भनेको छ भन्दा फुलगुक्सा भनेको यो चाहिँ के छ, मन्दिर है, यो फुलगुक्सा मन्दिर र सकुराम हुन्, यो गुफा हो यो जुन अहिले हामीले हेरेको यो मास्तिरपट्टि यो सकुराम है, यो गुफा हो यो। यहाँ के भनेको छ, सकुराम यो गुफा चाहिँ सिल्ला राज्यको फुल्क्यो मुनवारू है, बौद्धिक अथवा बौद्ध संस्कृतिलाई चाहिँ साङजिङ हानुन प्रतिनिधित्व गर्ने थेफ्यो जगिन भनेको त प्रमुख मुनवा युसानिम्निदा सांस्कृतिक सम्पदा हो। हेर्नु अलिकति बुझ्नु भने के भनिरहेको छ हेर्नु है, यो फुलगुक्सा भन्ने जुन अहिलेको मन्दिर थियो र सकुराम भन्ने यो गुफा है, सिल्लाको चाहिँ के छ अरे, सिल्लाको बौद्ध धर्मसँग सम्बन्धित संस्कृतिलाई चाहिँ प्रतिनिधित्व गर्ने विशेष प्रमुख सांस्कृतिक सम्पदा हो अरे यो दुईटा फुलगुक्सा र सकुराम चाहिँ। अब जानुस् यहाँनिर के भनेको छ, फुलगुक्सा हेर्नुन्। अब यो फुलगुक्सा यो जुन देखाइएको जुन अहिलेको यो मन्दिर थियो, अब यसमा के भनिरहेको छ हेर्नु है, आरुमदाउन भनेको सुन्दर, अनि छन्सरुल छिनिदाको है, यो छन्सरुल छिनिदा भनेको के त किंवदन्ती है अथवा लोककथाहरू बोकेको है, सक्काथाप र थाबोथाप, यो अहिलेको जुन देखाएको मैले यो स्तूपाहरू है, यो दुईटा स्तूपाको नामहरू यो सक्काथाप र थाबोथाप। अब यहाँ के भनेको छ भने फुलगुक्सामा चाहिँ सुन्दर पौराणिक कथा भन्नुहोस् अथवा लोककथा भन्नुहोस्, किंवदन्ती होइन बोकेको, लोककथाहरू बोकेको भन्नुहोस्, सक्काथाप र यो थाबोथाप भन्ने दुईटा स्तूपाहरू चाहिँ इसुम्निदा छ अरे। कहाँ छ? फुलगुक्सा यो मन्दिरमा है। अब सेम त्यसै गरी सकुरामेनुन, अब त्यो जुन गुफामा चाहिँ है बौद्धको मूर्ति भएको गुफामा चाहिँ हाङ्गुगेसा कोरियामा खाजाङ आरुम दाप्तानुन सबैभन्दा सुन्दर भनिने है थोल्लो ढुङ्गाद्वारा है मान्दुन भनेको बनाइएको फुलसाङी इसुम्निदा, फुलसाङ भनेको त बुद्धको यो मूर्ति भयो है, बुद्धको मूर्ति छ अरे। अब यी फुलसाङुल थोङहाय, यो बुद्धको मूर्ति अथवा यो मूर्ति मार्फत चाहिँ शिला सारामदुरे शिलाको मानिसहरूको तुयनान भनेको उत्कृष्ट, खिसुल भनेको प्रविधि र येसुलजग भनेको त कलात्मक खामगाक भनेको भावना अथवा संवेदनशीलतालाई चाहिँ यत्फोदा भनेको त हेर्न अथवा देख्न है, ये फुल सुइसुम्निदा देख्न सकिन्छ अरे है। भन्नु खोजेको यहाँ के भनिरहेको छ हेर्नु है, फुलगुक्सामा चाहिँ एकदमै होइन पौराणिक कथाहरू, सुन्दर पौराणिक कथा बोकेको सगाथाप र थापोथाप दुईटा स्तूपाहरू छ अरे। अनि सगुराम यानि कि त्यो गुफामा चाहिँ कोरियामा सबैभन्दा सुन्दर मानिने ढुङ्गाद्वारा बनाइएको बुद्धको मूर्ति छ अरे। अनि त्यही बुद्धको मूर्तिको मार्फत चाहिँ सिल्लाको मानिसहरू, अब त्यो यति राम्रो बनाएको छ अरे कि जसले चाहिँ के छ अरे भन्दा सिल्लाको मानिसहरूको चाहिँ यतिसम्मको चाहिँ उत्कृष्ट प्रविधि अनि कलात्मक संवेदनशीलताहरू चाहिँ रहेछ है भन्ने कुरा, यतिसम्मको कला रहेछ यहाँ सिल्ला राज्यको मानिसहरूसँग यतिसम्मको उत्कृष्ट के अरे प्रविधिहरू रहेछ, कला रहेछ भनेर त्यो कुराहरू चाहिँ देख्न सकिन्छ अरे। अखुरै छ त्यसैले ख्यङजु हेर्नुन्, ख्यङजुमा चाहिँ मानुन खङ्गागिक है धेरै पर्यटकहरूले चाहिँ छाजा खाम्निँदा खोजेर जान्छन् अरे। ल अब त्यसै गरी जाउँ अर्को सेन्टेन्समा, हेर्नु त के भनेको छ। ल हाङ्गुगे कोरियाको मुनवा युसानुल है सांस्कृतिक सम्पदाको बारेमा चाहिँ माराल्ती कुरा गर्दाखेरि पे नोथा भनेको निकालेर राख्नु अथवा हटाउनु भन्नु खोजेको, झिक्नु भन्नु खोजेको। अब पे नौल सुअम्नुन हटाउन नसक्ने, छुटाउन नसकिने गोसुन ठाउँ चाहिँ आन्दोङ इम्निदा, आन्दोङ अरे। अब हेर्नु है यहाँ कोरियाको सांस्कृतिक सम्पदाहरूको कुरा गर्दै गर्दाखेरि चाहिँ छुटाउनै नहुने ठाउँ पनि छ अरे, त्यो ठाउँ चाहिँ कुन हो अरे? आन्दोङ हो अरे। अब आन्दोङ हुन् आन्दोङ चाहिँ हावे माउल, हावे गाउँ, माउलले गाउँ जनाउँछ है। र थोसान सवन छ है, थोसान सवन यो चाहिँ यो शिक्षा केन्द्र, शैक्षिक संस्थाहरू जस्तो भयो, यो ठाउँ भयो। दुङ आदि छोसन सिदे जोसन वंशको है युग्यो मुनवा छ नि हेर्नु त, युग्यो मुनवा भने कन्फ्युसियस संस्कृति है, खोसुरानी भनेको जस्ताको तस्तै नामैनुन बाँकी रहेको अथवा रहेको थुसिमनिला सहर हो अरे। हेर्नु है यहाँ के भनिरहेछ, आन्दोङ चाहिँ है कस्तो खालको सहर हो अरे भन्दाखेरि हावे गाउँ अनि यो थोसान सवन यो शैक्षिक केन्द्र भन्नुहोस् ठाउँ है, पाठ पढाउने ठाउँ भयो। दोङ आदि छोसन सिधे जोसन वंशको चाहिँ कन्फ्युसियस है, कन्फ्युसियस जुन संस्कृति छ यो है, खोसुरानी जस्ताको तस्तै रहेको अथवा बाँकी रहेको चाहिँ सहर हो अरे। अब यहाँ के भनेको छ हेर्नु अर्को सेन्टेन्समा, हावे माउरेनुन हावे गाउँमा चाहिँ छन्थुङ खाओ है, छन्थुङ भनेको परम्परागत, खाओ भनेको घर है, यो कोरियाको परम्परागत घर हो खाओ। खुदेरो जस्ताको तस्तै फुजन थोये सुम्य संरक्षण गरिएको छ अरे है, संरक्षण गरिएको छ। र छन खुबे खुसी खु न्यनेनुन है, 1999 सालमा चाहिँ यङ्गुगे बेलायतको एलिजाबेथ छ हेर्नु त, एलिजाबेथ यवाङ्गी भनेको महारानी फाङमुन हागिदो हिसुम्निदा है, फाङमुन हादा भनेको त भिजिट गर्नु है, जानु भन्नुहोस् है अथवा घुम्नु भन्नुहोस्। अब फाङमुन हागिदो हिसुम्निदा घुम्ने गर्ने पनि गर्नुभएको थियो अरे महारानीले। र त्यसै गरी जाउँ खुरिग अनि थोसान सवनुन, थोसान सवन चाहिँ चोसन सिधे जोसन वंशको ख्योयुक खिग्वानु र शैक्षिक संस्थाको रूपमा अघि यो माथि भनेको कुरा है, खनमुल भनेको त भवन र छङ्वनी भनेको त छङ्वन भनेको बगैँचा है, हाङ्गुगे कोरियाको छन्थुङ जगिन भनेको त परम्परागत, मिजक खामगाक भनेको त सुन्दर है अथवा सुन्दरताको भन्नु अथवा सौन्दर्य है अनुभूति है, छाल राम्ररी फोयजुम्निँदा देखाइदिएको छ अरे अथवा देखाइदिन्छ अरे है। यो जुन चाहिँ के छ अरे यो थोसान सवन भन्ने जुन शैक्षिक संस्था छ यो चाहिँ जोसन वंशको शैक्षिक संस्था हो अरे अथवा शैक्षिक संस्थाको रूपमा यसले चाहिँ भवन है अनि विभिन्न बगैँचा जुन चाहिँ कोरियाको परम्परागत है सुन्दर है अथवा सौन्दर्य भन्नुहोस् अथवा सौन्दर्य खामगाक भनेको त अनुभूतिलाई चाहिँ छाल राम्ररी फोयजुम्नी त देखाइदिन्छ अरे। ल आजलाई म यति भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद।